पछिल्लो समय इन्धनको मूल्यवृद्धिले नेपाली बजारमा महँगीलाई थप चर्काएको छ। अन्तर्राष्ट्रिय कारण देखाएर गरिएको मूल्य समायोजनले नेपालमा उपभोग्य वस्तुको मूल्यमा श्रृङ्खलाबद्ध प्रभाव पारेको छ। तर यो प्रभाव कति स्वाभाविक हो र कति कृत्रिम हो, यही प्रश्न अहिले मुख्य बहसको विषय बनेको छ। इन्धनको मूल्य बढ्नुले ढुवानी लागत बढ्नु स्वाभाविक हो। ढुवानी महँगिँदा उत्पादन लागत बढ्छ र त्यसले बजार मूल्यमा असर पार्छ। तर नेपालमा देखिएको मूल्य वृद्धि लागत वृद्धि मात्र नभई व्यवसायको मनमानी र अवसरवादसँग जोडिएको देखिन्छ। सवारी भाडा औपचारिक रूपमा समायोजन नहुँदै खाद्यान्न, तरकारी, निर्माण सामग्री जस्ता वस्तुमा मूल्य बढ्नुले बजारमा नियमनको अभाव प्रष्ट देखाउँछ। विशेष गरी पुरानो स्टकका सामान समेत नयाँ मूल्यका आधारमा बिक्री हुनु गम्भीर समस्या हो। कम मूल्यमा खरिद गरेर गोदाममा राखिएका वस्तु इन्धन महँगिएको बहानामा महँगोमा बेचिनु स्पष्ट रूपमा कालोबजारी हो। यसले उपभोक्तामाथि दोहोरो मार पार्छ। एकातिर आम्दानी स्थिर रहन्छ, अर्कातिर खर्च अनियन्त्रित रूपमा बढ्छ। बजार अनुगमनको सवालमा सरकारको भूमिका कमजोर देखिएको छ। कागजमा सयौं निरीक्षण अधिकृत खटाइएको दावी गरिए पनि त्यसको प्रभाव व्यवहारमा देखिँदैन। अनुगमन कर्मकाण्डी मात्र भएको आरोपले सरकारी संयन्त्रको प्रभावकारितामाथि प्रश्न उठाएको छ। मूल्य निर्धारणको स्पष्ट मापदण्ड नहुनु र बजार तह निर्धारण नहुनुले व्यवसायलाई मनोमानी गर्न सहज बनाएको छ। उपभोक्ता संरक्षण ऐनमा व्यवस्था भए पनि उपभोक्ता अदालत जस्ता संयन्त्र कार्यान्वयनमा नआउनु अर्को कमजोरी हो। कानुन बनेर मात्र पर्याप्त हुँदैन, त्यसको प्रभावकारी कार्यान्वयन आवश्यक हुन्छ। मूल्य निर्धारण समिति गठन गरी वस्तुको वास्तविक लागतका आधारमा मूल्य तोक्ने व्यवस्था गर्न सके बजार केही हदसम्म नियन्त्रणमा आउन सक्थ्यो। इन्धन मूल्य वृद्धिसँगै जोडिएको अर्को महत्त्वपूर्ण विषय मूल्य स्थिरीकरण कोष हो। नेपाल आयल निगमसँग रहेको ठूलो रकम सङ्कटको बेला उपभोक्तालाई राहत दिन प्रयोग गर्न सकिन्थ्यो, तर त्यस्तो कोष प्रयोग नगरी सिधै मूल्य बढाउनुले सरकारको प्राथमिकतामाथि प्रश्न उठाएको छ। उपभोक्ता हितभन्दा राजस्व वा अन्य स्वार्थ प्राथमिकतामा परेको हो कि भन्ने आशंका यसले जन्माएको छ। यस्तै मूल्य बढ्नु अघि नै डिपो खाली पार्ने र पछि महँगोमा बिक्री गर्ने जस्ता गतिविधिले बजारमा मिले महत्त्वको सङ्केत दिन्छ। यदि यस्तो गतिविधि सत्य हो भने यो केवल कालोबजारी मात्र नभई सङ्गठित आर्थिक अपराध हो। यस्तो अवस्थामा नियामक निकाय र अनुसन्धान संस्थाहरूको भूमिका अझ सक्रिय हुनुपर्ने देखिन्छ। नेपालको इन्धन आपूर्ति संरचना पनि दीर्घकालीन रूपमा चुनौतीपूर्ण छ। भारतमा निर्भरता उच्च हुनु र वैकल्पिक स्रोतहरू प्रभावकारी रूपमा प्रयोग नआउनाले मूल्य अस्थिरतालाई थप बढाएको छ। यस्तो अवस्थामा प्रत्येक अन्तर्राष्ट्रिय उतार चढावको भार नेपाली उपभोक्ताले नै बेहोर्नुपर्ने बाध्यता सिर्जना भएको छ। सरकारले भने बजार अनुगमन बढाएको र विभिन्न विकल्पमा छलफल भइरहेको दावी गरेको छ, तर उपभोक्ताले महसुस गर्ने परिणाम नै अन्तिम परिणाम हो। जबसम्म बजारमा मूल्य स्थिर र सहज आपूर्ति सुनिश्चित हुँदैन, सरकारी दावी प्रभावहीन देखिन्छ। महँगी नियन्त्रणका लागि केवल अनुगमन पर्याप्त हुँदैन। पारदर्शी मूल्य निर्धारण प्रणाली, कडा कारबाही र उपभोक्ता मैत्री नीति आवश्यक हुन्छ। 20% भन्दा बढी मुनाफामा नियन्त्रण, कृत्रिम अभाव सिर्जना गर्नेलाई कडा सजाय र बजार सूचना प्रणालीको विकास जस्ता उपाय प्रभावकारी हुन सक्छन्। दीर्घकालीन समाधानका रूपमा इन्धनमा निर्भरता घटाउने नीति पनि आवश्यक छ। जलविद्युत र विद्युतीय सवारीको प्रयोग बढाउने, वैकल्पिक ऊर्जा प्रवर्धन गर्ने र सरकारी तहबाट उदाहरण प्रस्तुत गर्ने हो भने इन्धन सङ्कटको प्रभाव कम गर्न सकिन्छ।